जनै हराएको मान्छे चलचित्रको चाहिँ हरेक पार्टले एक एक छिनमा तपाईँहरूलाई सकुनले बस्नै दिँदैन। पार्ट पार्ट हेर्दै गर्दाखेरि एउटा एउटा सिनले मलाई रुवाउँदै गर्दाखेरि मेरो आवाज गरुङ्गो भइरहँदाखेरि मैले आँसुलाई यसरी रोकेँ क्या बाबु, यसरी रोकेँ, यसरी रोक्छु हुँदैन, यसरी रोक्छु हुँदैन।
हजुर।
सिनेमा एकदम राम्रो लाग्यो, मन छोयो, रुन मन पनि लाग्यो।
सम्बन्धको धागाहरू भनेर जसरी जोडिएको छ, त्यो धागाको लाइनअप, त्यो कथाको लाइनअप एकदमै मिठो छ।
ए हजुर दाइ,
ए भाइ, फिल्म कस्तो लाग्यो?
म त रोएँ दाइ। दर्शक भएर हेरिरहँदा के के पार्टले यसरी लगिदिन्छ कि त्यो बिर्सिहाल्दो रहेछ। म आफैले पनि बिर्सिहाल्छु। यो कुरा गर्नुपर्ने थियो भन्दा अर्को सिन हेर्दा हेर्दा आफू इमोसनल भएर अर्को कुरा बिर्सिहाल्दो रहेछ। छवटा लेयर छ यो कथामा। यो पात्रले छ ठाउँमा लेयर भेट्छ। घरबाट निक्लिसकेपछि लास्टसम्म एउटा छवटा लेयरमा छ यो क्यारेक्टर। त्यो छचोटि त म ठ्याक ठ्याक रुइहाल्छु।
स्ट्रगल जुन हुन्छ नि केटा मान्छेहरूको, त्यो चाहिँ देखाउने कोसिस गरिरहेको छ, एकदमै राम्रो छ।
एकदमै मन पर्यो। म त त्यो हेर्दाखेरि हाँस्नेमा पनि नहाँसेर रोइ नै राखेको थिएँ।
The Cinema Times, the Cinema Times.
अब यो जनै हराएको मान्छे चलचित्रको चाहिँ हरेक पार्टले एक एक छिनमा तपाईँहरूलाई सकुनले बस्नै दिँदैन है। किनभने यो चलचित्र चाहिँ दाजुभाइ दिदीबहिनी बाबा आमा अनि छोराछोरी सम्पूर्णले आएर फुल प्याकेजमा एउटा परिवारले नै आएर हेर्नुपर्ने चलचित्र रहेछ। अब म चाहिँ रुँदा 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 थाकेँ है। टिस्यु पेपर पनि थिएन भने फेरि आज अब थाहा थिएन अब यस्तो रुनुपर्छ भनेर, अब के थाहा है। तर यति राम्रो लाग्यो, यति राम्रो लाग्यो चलचित्र, साह्रै खुसी लाग्यो।
भनेको विजय दाईको विजय अथवा अरू कसैको अथवा कथा नै त्यस्तो थियो।
कथा नै त्यस्तो, स्क्रिप्ट कस्तो राम्रो है, त्यो अनएक्सपेक्टेड क्या, स्क्रिप्ट एकदमै राम्रो। अनि एक्टिङको त अब कुरै नगरौँ, यस्ता महारथीहरू है, अब के के बहिनी मेरुना त्यस्तै, अब जति किरदारहरू हुनुहुन्थ्यो बुवा आमाको एक्ट त्यस्तै होइन, अरू जति पनि सहयोगी साथीहरू हुनुहुन्थ्यो सबैको A1 के, कसैलाई खोट लाउने त्यो ठाउँै छैन क्या। हे कस्तो फिल्म बनायो भन्ने नै छैन क्या। अब भिलेनको रोलहरू गर्ने जति हुनुहुन्छ उहाँहरू पनि खतरै थिए क्या, अब के भन्ने हो है, कस्तो राम्रो क्या।
हो।
फेरि पछिबाट त्यो इन्टिमेसी, त्यो फिलका कुराहरू कस्तो माया लाग्दो। त्यस कारणले सम्बन्धका त्यो धागाहरू छ नि, त्यो कुरा एकदम पर्फेक्ट छ।
अन्जु दिदी फिल्म हेरिरहँदाखेरि कसलाई मिस गर्नुभयो?
ए मैले फिल्म हेर्दै गर्दाखेरि चाहिँ विशेष गरी त अब मेरो बाबा सानै बेलामा बित्नुभयो, बाबालाई त अभियसली मिस गरेँ होइन। मम्मीलाई मैले आज ल्याउँथेँ फिल्म हेर्नलाई, मेरो मम्मी त फेरि खुब खुसी मान्नुहुन्छ।
ए हजुर,
मैले जहाँ लगे पनि जहिले पनि राति भने पनि दिनमा भने जहिले भने पनि उहाँ जान चाहनुहुन्छ।
ए हजुर,
अस्ति मेरो भोइस युनिभर्सको सेटमा सुटिङमा बिहान 8 बजीदेखि राति 2 बजीसम्म बसिदिनु भयो मेरो मम्मी बिचरा। अब आज त अभियसली आउनुहुन्थ्यो होइन, तर फर्पिङ गइहाल्नु भयो, त्यस कारणले गर्दाखेरि आज आउनु पाउनु भएन। तर म यो फिल्मको पार्ट पार्ट हेर्दै गर्दाखेरि एउटा एउटा सिनले मलाई रुवाउँदै गर्दाखेरि मेरो आवाज गरुङ्गो भइरहँदाखेरि मैले आँसुलाई यसरी रोकेँ क्या बाबु, यसरी रोकेँ, यसरी रोक्छु हुँदैन, यसरी रोक्छु हुँदैन होइन।
हजुर। त्यही त।
अब फेरि यो अब हामी आमा दिदीबहिनीलाई फेरि गाह्रो क्या, अब यो सबै यो लतपतिन्छ नि फेरि होइन, कुरा त्यहाँ पनि छ होइन, कुरा त्यहाँ पनि छ नि फेरि।
हो, त्यो पनि गाह्रो, त्यहाँ गाह्रो छ। हो हो हो।
अनि पटक पटक अब त रुन सक्यो होला भन्छु, हुँदैन के होइन। अनि तर त्यतिखेर मैले चाहिँ नि मेरो मम्मीलाई मिस गरेँ। अनि मम्मीले ठ्याक्कै फोन गर्नुभएको थियो मलाई। अनि मम्मीले फोन गर्दै गर्दाखेरि मैले उठाएँ अनि कल ब्याक गरेँ। अनि कल ब्याक गरेँ, मम्मी म हलमा फिल्म हेर्दैछु है भनेको, नानी आवाज एकदम गरुङ्गो सुन्यो, केही भइरहेछ भन्नुभयो क्या मम्मीले मलाई। आमाहरू त्यस्ता हुन्छन्, बाबाहरू त्यस्तो हुन्छ, त्यही कारणले बाबा आमालाई अभियसली याद गरेँ र स्पेसली मेरो दाईहरूलाई सम्झेँ मैले है। अनि ती आमा दिदीबहिनीहरूलाई सम्झेँ, मेरो पनि प्रिभियस लाइफमा त्यो घटनाहरू घटेको कुराहरू सम्झेँ। अनि खाना खाँदै गर्दाखेरि त्यो है, माफ गर्नुहोस् है, कस्तो राम्रो एक्ट के राम्रो थियो के, खाना खाँदै गर्दाखेरि त्यो कुराहरू के कस्तो माया लाग्दो आयो के, कस्तो दर्दनाक।
जस्तै अन्जु दिदीले त नेपालमा फिल्म हेरिरहनु, अन्जु दिदीले त नेपालमा फिल्म हेर्नुभयो होइन, सम्भवतः यो फिल्म विदेशीमा पनि चल्छ। भेनाजुलाई तपाईँले हेर्नु है भन्दाखेरि किन हेर्ने भन्नुभयो भने के जवाब दिनुहुन्छ?
अब भेनाजुलाई त अब गएर त वृत्तान्त पुरै ए हाम्रो गइहाल्छ नि, अब यस्तो रहेछ उस्तो रहेछ।
कहाँनिर सुनाउनु भएन नि त फिल्म हेर्नुभयो र।
हजुर कहाँनिर अब भिनाजुलाई त अब यो फिल्ममा दर्शाइएको जस्तो भिनाजु हुनुहुन्न।
हामीलाई थाहा
त्यस्तो हुन्न।
भिनाजु त फेरि यस्तो भिनाजु हुनुहुन्छ कि अब उहाँलाई त अब उहाँ त महासागर हुन्छ, छोरी र मेरो श्रीमान त महासागर हो, हरेक कुरा उहाँहरूको हृदयमा आँट्छ।
होइन, एकदम my dear.
कहिले पनि कहिले पनि मलाई दुखाउने मलाई कुनै पनि पोइन्टै थाहा छैन कि यत्रो वर्षमा। त्यस्तो छ अब के कहाँ सम्झिनु त अब है बाउ।
जस्तै अरू कसैलाई फिल्म किन हेर्ने जनै हराएको मान्छे भन्दाखेरि
किन हेर्ने भन्दाखेरि चाहिँ हाम्रो जीवनमा कतिचोटि एक पछि अर्को चेनहरू खुस्किँदो रहेछ क्या है, कस्तो अनएक्सपेक्टेड क्या
थाहै नपाए, हो थाहै नपाएको
त्यो। अब मेरो लाइफमा पनि अब हिजोको दिनमा भयो होइन, हिजोको दिनमा मैले पनि त्यो चेन मिलाउन खोज्छु, अर्को चेन खुस्किन्छ,
हजुर
हुन्छ। हो,
त्यो चेन फेरि मिलाउन बल्ल बल्ल खोज्छु, फेरि अर्को चेन खुस्किन्छ, त्यस्तो केसेसहरू भएको थियो। त्यस कारण ती कुराहरूले पनि छोयो। त्यस कारणले किन हेर्ने भन्दाखेरि विशेष गरी सम्बन्ध चाहिँ हाम्रो विशेष अहिले परिवारलाई धेरै त्यो नराम्रो तरिकाले हरेक सम्बन्धमा परिवारका सम्बन्धहरूलाई भाँच्ने, बिगार्ने, भत्काउने धेरै कोसिसहरू भइरहेको हुन्छ। अनि त्यो सम्बन्धलाई पनि त्यसको लागि पनि यो परिवार सम्पूर्णले बसेर जनै हराएको मान्छे चाहिँ हेर्नै पर्छ होला, सम्बन्धको लागि पनि के।
हुन्छ, अब हजुर यो फिल्मको गायिका होइन, अब गीत चाहिँ थोरै गाइदिनु, मैले रिक्वेस्ट गरेँ, यसलाई अन्यथा नलिउँ, यही फिल्मको केही गीत मुखडा।
अब के अन्यथा लिनु के नलिनु बाबु, मेरो गीतै यो चलचित्रमा आएन बाबा।
ल
के हो बाबु यो के हो?
आउँदैछ, अब आउँदैछ,
के
खुर्सानीको बिया पेटैभरि छिन छिन खुर्सानीको बिया, यसो हेर्छ चटकेले मुटु छिया छिया। दिइहालेको के के रे, के थियो रे त्यहाँनिर?
हजुर
के रे, ए भाइ हजुर दाइ, ए भाइ हजुर दाइ आउनु होला फेरि हेर्नलाई।
हजुर
जनै हराएको मान्छे कुनै पनि आधारमा लाग्दैन कि यो नयाँ मान्छेहरूले बनाएको फिल्म भन्ने लाग्दैन है हजुर, एकदमै दामी छ।
जादु जादु हेर्ने अरे,
जादु जादुहरू
जादु।
गायब गरिदिउँ क्या यहाँबाट सबैजना एकैचोटि। म यस्तो हुँदो रहेछ।
आइया बाबा
मैले पनि त्यो जुन अघि नै भने नि, मैले जादुको लागि म रिसर्च गर्न गएको थिएँ भनेर, त्यो जादुगरले चाहिँ कहिले पनि आफ्नो त्यो जुन हजुरको त्यो ट्रिकहरू हुन्छ नि, त्यो चाहिँ चान्स छैन।
देखाउँदैन है।
त्यो चान्स सिकाउने चान्स छैन। मैले खालि त्यो टेक्निकहरू, त्यो बोल्ने तरिकाहरू यताउता चाहिँ उहाँबाट मैले सिकेँ। त्यसमा झन् यत्रो क्यामेरा अगाडि मैले कहाँ जादु देखाउने हुँदैन त्यो कुरा। जादु हेर्नको लागि अब मुभी हलमा जानुपर्छ।
हामी केही भन्दैनौँ, सँगसँगै हजुरहरूले अब यो मुभी भर्खरै अब आफू कलाकार पनि हुनुहुन्छ है,
हामी कलाकार है। अब सर्वप्रथम मैले विजयलाई भेट्न पाइनँ, केकीजी, विजय र मिरुनाजी त अहिले मैले देख्न पाइनँ थिएँ। केकीजी र विजयजी आउनुभयो होला। स्पेसल विजय र केकीजी, भोला दाई सबैलाई बधाई। सिनेमा एकदम राम्रो लाग्यो, मन छोयो, रुन मन पनि लाग्यो। म पनि एउटा गाउँको मान्छे, सङ्घर्षशील। हरेक मान्छे कि सपना बोकेर आउँछ, सपना पुरा गर्नका लागि धेरै सङ्घर्ष गर्नुपर्छ। त्यही सङ्घर्ष त्यस पात्रले सीतारामले गरेको छ र सिनेमाले पक्कै पनि दर्शकको मन छुन्छ। पर्सनली मेरो चाहिँ मन छोयो र एकदमै राम्रोसँग बनाउनु भएको छ। निर्देशक, लेखक, निर्माता सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। विशेष भोला दाईलाई, भोला दाईको अभिनय एकदम रमाइलो भन्दा पनि एकदम भावुक भएँ म। छोरी पनि भेट्न पाएँ। यहाँ हाम्रो बन्धु कस्तो लाग्यो भनिदिनु त यो।
ल अब सर्वप्रथम त विजय अनि मिरुना, केकी, भोला र सम्पूर्ण यो फिल्मको युनिटलाई नै बधाई छ। अनि फिल्मको त्यो स्लोगन जस्तो छ ठ्याक्कै फिल्म त्यस्तै नै छ। सम्बन्धको धागाहरू भनेर जसरी जोडिएको छ त्यो धागाको लाइनअप, त्यो कथाको लाइनअप एकदमै मिठो छ। हेरुन्जेल साँच्चै भन्यो भने अर्कोतिर मन जाँदैन भनेको अब के हुन्छ, कथा कसरी बढ्छ भन्ने मनमा लागिरहन्छ। अनि ठाउँ ठाउँमा भावुक बनाउँछ। विजयले बाउ बनाएर त सबैको मन जितेकै थियो, छोरा बनाएर पनि मन जित्यो है, छोरा बनेर पनि खायो।
फेरि छोरा बनाएर नि आयो। अब कुन दिन नाति बनेर नि हान्छ यसले।
अब कुन दिन नाति बनाएर पनि हान्छ भाइले। त्यो भएर सबैजनालाई बधाई छ। फिल्म साँच्चै गजब बनाएको छ। यति नै हो।
Thank you.
कस्ता अडियन्सले चाहिँ यो फिल्म छुटाउनै नहुने खालको देख्नु भएको छ, कस्तो अडियन्सले चाहिँ?
अब विशेष गरी चाहिँ जनै हराएको मान्छे भनेको छ, यो जनै हराएका मान्छेका लागि मात्र होइन, आम मान्छेहरूकै लागि हो। यो कथा भनेको चाहिँ जनै लाउनेहरूका पनि हो, नलाउनेको पनि हो। किनभने त्यो जनैलाई एउटा प्रतीकको रूपमा मात्र लिएको हो। गाउँबाट आउने मान्छेले सहरमा आएर कसरी सङ्घर्ष गर्छ अथवा आफ्नो बाबाआमाको सपना पुरा गर्नका लागि उसले के कस्ता सङ्घर्षहरू भोग्छ, कस्ता चाहिँ परिस्थितिहरूलाई सामना गर्छ भन्ने विषयमा छ। त्यो भएर यो एउटा आम मान्छेको कथा हो, यो सबै खालको दर्शकका लागि हो।
जस्तै महिला दर्शकहरूले त म धेरैचोटि रोएँ भन्नुभयो, पुरुषको मन अलिकति कठोर हुन्छ भन्छ, हजुरको चाहिँ कस्तो रह्यो त यो फिल्म हेरेर आउँदा?
होइन होइन, कथाले ठाउँ ठाउँमा हिरिक्क बनाउँछ। त्यो अब म रोइनँ भन्दैमा मेरो मन चाहिँ कठोर छ भन्ने होइन, तर मैले आफूलाई रोक्ने कोसिस गरेँ। त्यो कोसिस गर्नु पनि एउटा रुन रुन खोजेको स्थिति चाहिँ हो। अब आँसु देखाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अरूलाई देखा जस्तो हुन्छ, तर सुटुक्क भयो भने आँसु पुछ्न चाहिँ सकिन्छ नि त। लगभग त्यही नै अवस्था हो हाम्रो पुरुषहरूको पनि। मलाई पनि भावुक बनायो, मैले पनि केही ठाउँमा तिरिक्क भएँ होला, तर लुकाएर आँसु पुछेँ।
पात्रहरूले यो कथालाई कतिको न्यायपूर्ण ढङ्गले प्रस्तुत गर्नुभएको जस्तो लाग्यो हजुरलाई?
होइन, सबैको काम एकदमै अब्बल छ, सबैले राम्रो काम गर्नु भएको छ। अनि अलिकति बिचमा चाहिँ जस्तो हाम्रो विजयको जो चाहिँ के अरे पार्टनरको रूपमा मिरुना हुनुहुन्छ, जस्तो आमाको सम्बन्धसँग जोडिएको, त्यो मिरुनासँगको भेट पछाडि चाहिँ अलिकति थोरै चाँडो भयो कि भन्ने लाग्यो मलाई। जे भयो, जे घटना त्यो अब दर्शकले पछि हेरेपछि थाहा पाइहाल्नुहुन्छ। त्यो चाहिँ अलिक चाँडो भयो कि भन्ने लाग्यो। तर मलाई जहाँसम्म लाग्छ कसैले पनि नराम्रो काम गरेको छैन, निर्देशकदेखि लिएर सबैले एकदमै अब्बल काम गर्नु भएको छ। अनि कलाकारको त कुरै छोडौँ, अब भोलाले, विजयले सबैले आफ्नो ठाउँमा एकदमै राम्रो काम गर्नुभएको छ, गौरवले होइन, सुशान्तले, सबैले।
जस्तै नेपाली चलचित्र बनिरहँदाखेरि धेरैले चाहिँ अब इन्डिङ चाहिँ अलिकति खल्लो रह्यो भन्ने खालको गुनासो हुन्छ, यो फिल्मको अन्त्य चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो फिल्मको अन्त एकदमै गजब छ। मैले जे सोचेको थिएँ त्यही नै भयो। त्यो चाहिँ दर्शकहरूले आएर हेर्नु भएपछि अझ भन्नु होला, तर अन्त्य कसरी भयो नभनौँ, तर मैले जे सोचेको थिएँ अन्त्य यसरी भइदिए हुन्थ्यो भन्ने लागेको थियो, भइदियो।
जस फिल्म हेरिरहँदाखेरि त्यो पात्रसँग मजाले भिज्न सकिन्छ होइन?
मजाले मजाले मलाई चाहिँ मजा लाग्यो, मलाई एकदमै मजा लाग्यो। किनभने कथाले यसरी बाँधेर लान्छ कि त्यो बिचमा यो बोर भयो, अब यो मजा आएन भन्ने नै छैन कि।
हुन्छ, धेरै धेरै धन्यवाद।
धेरै पछि एकदमै राम्रो फिल्म हेर्न पाइयो।
ए भाइ,
हजुर दाइ,
फिल्म कस्तो लाग्यो?
म त रोएँ दाइ।
तपाईँहरूलाई कस्तो लाग्यो? ल त वान मोर टाइम हेर्नुपर्छ है।
मलाई तपाईँहरूलाई एउटा प्रश्न के सोध्नु छ भने, ल एउटा प्रश्न उहाँहरूलाई म के सोध्छु भने, फिल्म हेरेर सधैँ अडियन्स रुन्थे, तर तपाईँहरू रोएको पाइयो, किन हो यस्तो?
हामीहरूले कुन चाहिँ घेरा चाहिँ पार गर्न नपाउने हो?
ए हामीलाई,
त्यो एउटा
हामी पनि त मान्छे नै हो नि, हाम्रो पनि फिलिङ्स छन् नि होइन, हामी पनि रुन्छौँ होइन। म पर्सनली त म आफै एकदमै इमोसनल मान्छे नै हो होइन। र यो मुभी हेर्दै गर्दा एक खालको एउटा जर्नी छ, त्यो जर्नीमा उतार चढाव, इमोसनल, सायद अलिकति कतै न कतै हामीले त्यो गर्ने भनेर त होइन, तर जादुहरूको पार्टहरू आउँदा त्यो आउँदा चाहिँ मान्छेहरूले अलिकति इन्जोय गरिराख्नु भएको थियो नत्र या इमोसनल एउटा जर्नीमा बग्दै जाँदाखेरि चाहिँ आँसु त बगि नै हाल्छ नि।
त्यही हो।
उहाँ चाहिँ भर्खर कोरियाबाट रिटर्न हुनुभएको श्यामे, उहाँ चाहिँ कोरिया जान खोज्नु भएको सीताराम।
अब पहिला तालु थियो, अब अहिले छैन, चिन्नुहुन्न होला है। तालु चिनाउनको लागि चाहिँ तालु गरेर आउनु पर्ला जस्तो लागिरहेछ। अब जे भने पनि यो मुभी चाहिँ एकदम राम्रो बनाएको छ है। म पनि धेरैचोटि भावुक भएको, यो सुटिङमै रोएको मान्छे हो म। अब यसमा फिल्म हेरेपछि झन् रुन मन लागिहाल्यो। अब सबै अडियन्सहरूलाई मनपर्छ भन्ने आशा छ, सबले मन पराइदिनुहुन्छ भन्ने एकदम पुरा आशा लिएर बसेको छु होइन। सबैजनाले गएर हेर्नु होला भनेर तपाईँहरूले यसो खबर गरिदिनु होला। न त हजुरहरू बिना त यो सम्भवै छैन कि अडियन्सहरूसँग पुग्न यो सबै कथाहरू होइन। त्यो भएर हजुरहरूले चाहिँ नि सक्दो अडियन्सलाई पुर्याउनु।
हुन्छ, सर्वप्रथम त विजय दाईलाई एकदमै शुभकामना, जुन चाहिँ पूर्णबहादुरको सारङ्गी पछाडि तपाईँको करियरमा एक्सिलरेट भएर गइरहनु भएको छ है। अब यो पनि दोस्रो पूर्णबहादुरको सारङ्गी बनोस् यो भनिरहँदाखेरि तपाईँले आफूले अलिकति सीतारामदेखि अलग भएर आफूलाई पर्दामा हेरिरहँदाखेरि के महसुस गर्नुभयो त? सीताराममा केही कमी कमजोरी पनि छ कि अलिकति तपाईँले तपाईँ भएर होइन है, सीतारामलाई छुट्टै क्यारेक्टर बनाएर भनिदिनु।
यस पात्रमा गरिसकेपछि अहिले हेरिरहँदा आफैले यति कुरा अझै गर्न सकिन्थ्यो भन्ने ठाउँहरू छन् कलाकारका हिसाबमा। तर अब दर्शक भएर हेरिरहँदा के के पार्टले यसरी लगिदिन्छ कि त्यो बिर्सिहाल्दो रहेछ। म आफैले पनि बिर्सिहाल्छु। यो कुरा गर्नुपर्ने थियो भन्दा अर्को सिन हेर्दा हेर्दा आफू इमोसनल भएर अर्को कुरा बिर्सिहाल्दो रहेछ। कहिलेकाहीँ घुप्प भइहाल्छ, रोकिहाल्छु, फेरि घुप्प हुन्छ, हेर्दैछु होइन। त्यो हिसाबले चाहिँ पात्रमा आफूले गरेको चरित्रमा केही कुराहरू, नयाँ कुराहरू अझै हाल्ने ठाउँहरू थिए, तर त्यो भ्याइएन, पाइएन। तर अहिले पनि हेरिरहँदा त्यो सीतारामलाई हेरिरहँदा त्यही सीताराम, मायालाग्दो सीताराम जो सपना देखेर सहर छिर्छ र त्यसको उतार चढाव हेरिरहँदा त्यही उल्झनमा आफू पनि परिरहेको, घुमिरहेको जस्तो लाग्छ। अब सुधार्ने ठाउँ त धेरै होला नि, तर अब हामी सिनेमा आउने मुखमा छौँ, त्यो अहिले त छुट पाइँदैन होला, तर अर्को कुनै सिनेमामा फेरि म गजबको काम गर्ने प्रयास त गर्ने नै छु।
अर्को प्रोजेक्टमा।
गौरव सर, हजुरलाई चाहिँ ठ्याक्कै हेरिरहँदाखेरि अलिकति भला आदमी टाइपको देखिन्छ, क्यारेक्टर पनि हामीले त्यस्तै गरिरहेको पाउँछौँ, तर जुन यो मुभीमा अलिकति फरक क्यारेक्टर लगिरहनु भएको थियो, कस्तो लाग्यो हजुरलाई त्यो क्यारेक्टरमा छिरिरहँदाखेरि?
हजुर हजुर, अलिकति गाह्रो त गाह्रो कुरा नै थियो मेरो लागि होइन। झन् त्यो जादुवाला जुन पोर्सनहरू थियो त्यो चिजहरू पनि गर्नको लागि गाह्रै थियो मलाई। तर या जादुको उसको लागि चाहिँ मैले एक दुईवटा ठाउँहरूमा गएर मैले क्यारेक्टर इस्टाब्लिसको लागि चाहिँ आफ्नो क्यारेक्टर कसरी बनाउने भन्नको लागि यसो मैले जहाँसम्म याद छ पशुपतिमा साँझ साँझ एभ्रिडे 5:30 6तिर चाहिँ जादु देखाउनु हुँदो रहेछ। जसरी हामीले सिनेमामा जादु देखाएको छौँ नि त्यस्तै गरेर उहाँले जादु देखाउनु हुँदो रहेछ एभ्रिडे। सो त्यहाँ म गएँ, हेरेँ, त्यो बोल्ने तरिकाहरू ए भाइ भन्नेहरू योहरू हुन्छ नि, त्यो उहाँहरूले नै उहाँहरूबाटै मैले सिकेर आएको भनौँ न। त्यो सिकेर मैले अब यसमा चाहिँ अलिकति अब गर्ने प्रयास गरेको छु। र त्यो अब अर्को यो मुभीमा चाहिँ मैले देखेको चाहिँ हरेक क्यारेक्टरहरू सिचुएसनले गर्दाखेरि चाहिँ त्यस्तो हुन पुग्यो हो क्या। त्यो जुन तपाईँले अलिकति भन्नु खोजिरहेको त्यो रिसावाला पोर्सन भनिराख्नु होला तपाईँले होइन, त्यो पनि कतै न कतै सिचुएसनले गर्दा भएको नि त।
यता पनि हेर्दैन।
म सधैँ नै त्यस्तो मान्छे होइन म त्यो क्यारेक्टर चाहिँ, तर कहिलेकाहीँ हुन्छ केही सिचुएसनले गर्दा, केही मान्छेहरूले गर्दा, कहिलेकाहीँ मान्छेको मुड त हो अलिकति सन्किने कहिलेकाहीँ भइ नै हाल्छ, त्यसले गर्दा मात्रै, नत्र म खासै त्यस्तो नराम्रै मान्छे चाहिँ होइन।
जस्तै अनुभव लामो भए पनि होइन, हरेक पात्र निभाउँदाखेरि चाहिँ छुट्टै किसिमको ऊर्जा चाहिन्छ। तपाईँलाई त्यो क्यारेक्टरमा भिजिरहनमा कतिको गाह्रो भयो हजुरलाई?
त्यस्तो खासै मलाई गाह्रो चाहिँ भएन। मैले दुईवटा जस्तो पोर्सनमा गएर मैले दिमागमा आफै क्यारेक्टर चाहिँ त्यसरी गरेको थिएँ। अब यो जादुवाला चाहिँ मेरो लागि एउटा अलिकति च्यालेन्जिङ थियो भनौँ, किनभने त्यो मैले साँच्चै नै भन्नुपर्दा यो मुभीको लागि भनेर जब म प्रोडक्सन टिमहरूसँग, डाइरेक्सन टिमहरूसँग म त्यहाँ गएँ त्यो जादुको हेर्ने भन्ने ठाउँमा, त्योभन्दा अगाडिसम्म मैले साँच्ची नै भन्नुपर्दा मैले अहिलेसम्म उनीहरूलाई भनेको थिएन, मैले यसरी त्यसरी जादु मैले अहिलेसम्म हेरेको थिइनँ। मैले जुन सडकहरूमा या चौरहरूमा यसरी देखाइन्छ नि त्यसरी जादु मैले अहिलेसम्म हेरेको थिएन। That was my first time मैले त्यसरी जादु हेरेको हुन्छ नि। त्यो मेरो लागि चाहिँ च्यालेन्जिङ त्यो पोर्सन चाहिँ थियो भनौँ। तर कतै न कतै त्यसमा मैले वर्कआउट गरेँ, सक्दो प्रयास गरेको छु। अब होपफुली अब दर्शकहरूलाई पनि मनपर्छ भनौँ न।
जस्तै विजय सरले चाहिँ अब क्यारेक्टर निभाइरहँदाखेरि जुन जनै हराए पछाडिको बच्चा छ त्यसलाई निभाउन कतिको गाह्रो भयो? तपाईँले मुखले आवाजले नबोले पनि तपाईँको व्यवहारले, तपाईँको जुन प्रेम छ त्यो कुरोले धेरै पीडा दर्शाइरहेको थियो। त्यो खिच्न त हामीलाई हेरिरहँदाखेरि पनि रौँ रौँ लागिरहेको थियो। तपाईँ क्यारेक्टरमा कतिचोटि रुनुभयो नढाँटी भनिदिनु त।
नडाँटी भन्दा मैले क्यारेक्टरमा 6 चोटि रोएँ। 6वटा लेयर छ यो कथामा, यो पात्रले 6 ठाउँमा लेयर भेट्छ। घरबाट निक्लिसकेपछि लास्टसम्म एउटा 6वटा लेयरमा छ यो क्यारेक्टर। त्यो 6 चोटि त म ठ्याकठ्याक रुइहाल्छु, तर बिचमा अहिले पनि त्यो पात्रलाई हेरिरहँदा, त्यो सीताराम भएर आफूलाई हेरिरहँदा त्यो इनोसेन्ट पात्रहरू देख्दा त्यत्तिकै माया लाग्दो देखिन्छ। अनि रुने ठाउँ चाहिँ 6 भाग, 6वटा ठाउँमा चाहिँ म रोएकै छु। त्यो अहिले पनि हेर्दा रोएँ भनेर एकदम अड्किन्थ्यो, रोक्थेँ। फेरि त्यसरी सिनेमा गर्दा त्यो कुरामा भावुकता थियो नै, त्यसले रोएको छ। दिदीको पोर्सन जुन देख्नुभयो त्यसमा रोएकै छु एकदम। त्यो सम्झना आएको छ नि, दिदीलाई भनेको छ नि त, तँलाई पनि त म कति त याद गर्थेँ नि दिदी तिहारको बेला है।
त्यो जीवन्त अभिनय गरिरहँदाखेरि कुनै बेला छ त क्यामेरा नै चाहिँ स्टप गरेर एकछिन आफू नै रोएको अवस्था छ सम्झिन लायक?
यस्तो छ, म चाहिँ रोएको बेलामा उता डिरेक्सन टिम अब उहाँहरूले भनेपछि मात्र रोकिने हो, नभए आफ्नो क्यारेक्टरमा बसेर रुने काम गरिरहने हुन्छु। कहिलेकाहीँ मलाई सहज के बनाइदिनुहुन्छ भने म त्यस्तो बेलामा चाहिँ कोही बोलिदिनु हुँदैन, त्यो बेलामा शान्त भएर मैले आफ्नो काम गरिरहेको हुन्छु। इमोसनल जर्नीमा चाहिँ त्यो हिसाबले चाहिँ काम गर्ने प्रयास गर्छु। अब जहिले पनि त्यही नै हो।
यता अरू
एकछिन है भाइ, यहाँ हाम्रो राइटरज्यूबाट पनि सुनौ न त, यहाँ सबैभन्दा व्यस्त राइटर। एकछिन है भाइ,
ल के भन्नु पर्यो?
ल कस्तो लाग्यो तपाईँलाई फर्स्ट?
दाइले कस्तो लाग्यो?
अब सबभन्दा पहिले होइन मैले कसलाई बधाई दिने, उहाँलाई। अब एकचोटि बाउ बनेर मन जितेको, अर्कोचोटि छोरो बनेर मन जित्ने भयो क्या। अब नाति बनेर पनि जित्नुपर्छ होइन। एकदम बेस्ट सिनेमा बनेको छ होइन। अब यसलाई चाहिँ भन्दाखेरि कस्तो भन्दाखेरि एउटा स्टोरी टेलर जन्मेको छ क्या यो सिनेमाबाट। कथा मात्रै, मतलब कथा भन्ने एउटा निर्देशक मात्रै भनेन मैले, स्टोरी टेलर भने। सायद यो शब्द मैले योभन्दा अगाडि प्रेमगञ्ज भन्ने सिनेमा हेर्दा भनेको थिएँ कि एउटा राम्रो निर्देशकको उदय भएको छ यहाँबाट। धेरै आशा गर्न सकिन्छ। अब उहाँ त उहीँ हुनुभयो होइन, सिनेमा असाध्यै राम्रो बनेको छ। मैले हेरेको यो दसैँ पछाडिको 5वटा उत्कृष्ट सिनेमामा यो पऱ्यो कि। त्यो चाहिँ पूर्णबहादुरको सारङ्गी अनि के अन्जिला, उनको सिस्टर सिटामोल र यो।
यो मलाई अब यहाँ पैसा कमाएका फिल्महरू छुट्यो होला नि होइन, यो चाहिँ मेरो एङ्गलका बेस्ट फिल्म है। हेर्नुपर्छ यो सिनेमा। यस्ता सिनेमाहरू हेरिएन भने फेरि हामी पछि पर्छौँ। यस्तो सिनेमाहरू हेर्नुपर्छ। कुनै सिनेमाहरू पब्लिसिटीको अभावमा पछि पर्छन्, यस्तो सिनेमाहरू पछि पर्नु हुँदैन। यस्ता फिल्महरूले भयङ्कर व्यापार गर्नुपर्छ कि यस्तो फिल्मले भयङ्कर व्यापार गर्यो भने योभन्दा पछाडि झन् राम्रा निर्देशकहरू आउँछन्, झन् राम्रा सिनेमाहरू बन्छन् होइन। असाध्यै राम्रो सिनेमा बनेको छ। अब कमी कमजोरी यो छ भने औँल्याउन थाल्यो भने त्यो जसको सिनेमामा पनि हुन्छ। म संसारकै उत्कृष्ट सिनेमामा पनि यति धेरै कमी कमजोरी हामी केलाउन सक्छौँ होइन, तर जे बनेको छ उत्कृष्ट सिनेमा बनेको छ। असाध्यै मजा आयो हेर्दाखेरि। उहाँले दिल जित्नुभयो, उहाँले दिल जित्नुभयो, मजा आयो। अरू भन्नुपर्ने केही छ होइन? यो चाहिँ रियल फिलिङ्स है।
डिरेक्टरलाई पनि सोध्न चाहेँ मैले, यस्तो मर्मस्पर्शी कथालाई स्क्रिनमा ठ्याक्कै चित्रण गर्नु कतिको गाह्रो छ?
संसारमा सबैभन्दा गाह्रो चाहिँ भावनालाई चित्रण गर्नु हुँदो रहेछ। कहिलेकाहीँ मन हुरुक्कै अड्किँदा पनि चित्रहरू नफुर्दा रहेछन्। अनि जब ब्याकग्राउन्ड स्कोरको मिश्रणले, अहिले हामीले एलिस कार्कीलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, लेखकलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, तर जुन बाबासँगको भावना भनौँ न यो फिल्मलाई, त्यो भावना जहाँबाट जागृत हुन्छ त्यहाँबाट चाहिँ एकदम गाह्रो निकाल्नलाई। त्यसपछि फ्रेमसम्म आउँदा र विजय बराल र गौरव पहाडी सर जस्तो कलाकार मैले पाउनु नै म अहोभाग्य ठान्छु।
अब यस्तो हो, गौरव चाहिँ मलाई पहिलेदेखि नै मनपर्ने हो होइन, साँच्चीकै मनपर्ने हो। म फेरि एकदमै मनपर्ने एक्टर हो, उसले सही ठाउँ पाएको छ होइन। घरिघरि त अफलातुन हेरे जस्तो लागिरहेको थियो मलाई होइन। उसको लागि अब मैले भन्ने के भन्ने, एकदमै राम्रो एक्टर हो होइन। म उसको कामबाट पहिलेदेखि नै मन परेको, अब अहिले आएर चाहिँ राम्रो गऱ्यो भन्नै पर्दैन, यति एक्टरले अभियसली राम्रो काम गर्नु नै हुन्छ होइन। यसमा पनि एकदम दिलखुस के मजा आयो हेर्नको लागि।
जस्तै स्क्रिप्ट राइटरले कथा लेखिरहँदाखेरि के सोचेर लेख्नु भएको थियो र फिल्म हेर्दाखेरि ओहो मेरो त यस्तो पो बनेको रहेछ त, अझै राम्रो बनेछ भन्ने लाग्छ कि लाग्दैन?
यो चाहिँ हाम्रो भानु सरलाई
राइटरलाई बोलाउनु भानु।
मलाई अब यसको स्क्रिप्ट राइटर चाहिँ म होइन, स्क्रिप्ट कस्तो थियो मलाई थाहा छैन होइन, बुझ्नु भएन, म होइन नि त्यसको स्क्रिप्ट राइटर। अब स्क्रिप्ट कहिलेकाहीँ सिनेमा स्क्रिप्टभन्दा राम्रो पनि बन्छ, कहिले स्क्रिप्टभन्दा कमजोर पनि बन्छ। अब स्क्रिप्ट मैले पढेको पनि छैन, अनि अब त्यो चाहिँ उहाँले जजमेन्ट गर्ने हो।
हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
अब फिल्म समग्रमा फिल्म राम्रो बनेको छ कि होल प्याकेज कस्तो छ भन्दा प्याकेजिङ एकदम उत्कृष्ट छ कि सिनेमा राम्रो बनेको छ।
हुन्छ, अब फेरि के भन्छ, हजुर चाहिँ कोरिया कहिले फर्किनुहुन्छ त?
हजुर कोरिया
अब होप हजुरहरूले मन पराइदिनु भयो भने, अडियन्सहरूले मन पराइदिनु भयो भने फेरि हाम्रो अर्को पार्ट 2 नै बन्नेवाला छ
म निस्क्यौँ।
यो कपाल पनि उहाँको विग हो।
होइन। पार्ट 2मा फेरि म कोरिया जान्छु।
त्यो कपाल चाहिँ सक्कली हो,
यो ओरिजिनल हो।
यो सब
ए हजुर, हुन्छ, हजुरहरू सबैलाई शुभकामना छ। केही भन्नु छ अन्त्यमा, केही भन्नु छ?
यो हामीले मन मस्तिष्क र आत्माले बनाएको चलचित्र हो। कतिवटा भावनाहरू धेरै मान्छेमा फैलिएनन् भने भावना भावना नरहला जस्तो लाग्छ। यो भनेको एउटा गुड ह्युमन बिङ बन्ने सम्बन्धलाई केलाउने फिल्म हो जस्तो लाग्छ।
मैले चाहिँ के भन्छु भने मनिषले अब कलाकारिताभन्दा निर्देशनमा बढी ध्यान दिनु पऱ्यो होइन।
यो मैले अघि त्यही भने
एउटा राम्रो स्टोरी टेलर जन्मिन सक्ने सम्भावना उसभित्र पनि छ। उसले यसमा एसोसिएट निर्देशकको काम गरेको छ होइन। ऊ मेरो एकदम प्यारो भाइ। सिनेमा मै दिन्छु, उसले डाइरेक्सन गर्ने हो भने चाहिँ मैले यतिजना अगाडि भनेँ।
ल परिचय दिउँ न।
दोर्जे ग्याङलाई स्वागत छ।
Thank you, thank you so much, thank you so much.
Thank you, thank you so much.
एउटा डायलगबाट सुरु गरौँ न, राँगा काटे चाहिँ काटिदिन्छु ल।
सीतारामलाई के भयो भने तिमीहरू सबलाई राँगा काटे जस्तो काटिदिन्छु म।
दोर्जे ग्याङलाई अब आफूले खेलेको फिल्म अन्य कलाकारहरूसँग, अग्रज कलाकारहरूसँग हेरिरहँदाखेरि कस्तो महसुस भयो?
It feels like a dream sir. एउटा सपना आज देखेको थिएँ जस्तो लागिरहेको छ सर। सपना हो कि हकिकत हो पनि अलि छुट्याउनु पनि गाह्रो भइरहेछ। यत्रो लामो समयदेखि हामीले पर्दामा हेरेको, मोबाइलमा, युट्युबमा, गीतहरूमा, म्युजिक भिडियोहरूमा हेरेको कलाकारहरू सरहरूसँग सिक्न पाइयो, एउटा स्क्रिन सेयर गर्न पाइयो, त्यसमाथि चाहिँ आफूलाई एकदम एकदम ब्लेस फिल गर्छु सर।
हुन्छ, अब दोर्जे ग्याङ चाहिँ साँच्चीकै डनै हो त पशुपतिको?
डन होइन, यस्तो हो, मान्छे एज अ ह्युमन हामी हरेक परिस्थितिमा हुन्छौँ नि त। त्यो परिस्थितिमा एउटा बाध्यको एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टर प्ले गरेको हो। त्यसलाई राम्रो नराम्रो भन्ने जजमेन्टल गर्ने चाहिँ अब आफ्नो एउटा पर्सपेक्टिभ हो नि त। अब परिस्थितिमा हामी हरेक आफै एउटा परिबन्धमा बाँधिने बेलामा मान्छे कुन हदसम्म जान्छ र के हुन्छ एउटा ह्युमन एज ए इमोसन बोकिरहँदाखेरि भन्ने एउटा मात्रै हो। अब नजरिया भने त आफ्नो होला।
जनै हराएको मान्छेसँग तपाईँहरू कसरी चाहिँ नजिकिनु भयो, कसरी स्टार्ट भयो हजुरहरूको जर्नी यो फिल्ममा?
जर्नी त अब लामै छ, अब यो त हामीले भन्दा नि डिरेक्टर साहबले भन्ने कुरा हो जस्तो लाग्छ। त्यही हो,
हामी स्टार्टिङदेखि नै थियौँ। म चाहिँ स्पेसल्ली हाम्रो विजय गुरुलाई कुरा गरिराख्दा बेलादेखि नै म चाहिँ अलरेडी त्यो कुराहरू, त्यो उहाँहरूको कुराहरू सुनिराख्ने अनि त्यो क्यारेक्टरहरू पनि कथाहरू पनि मैले नै पनि त्यो इन्ट्रेस्ट लागेर सुनिरहेको हुन्थ्यो। अनि त्यही हो, उहाँहरूले बनाउनु भयो। पछि ल यो क्यारेक्टर के छ तपाईँ भन्ने एउटा मनिष सरले पनि अफर गर्नुभयो। अनि त्यस पछाडि अनि बल्ल त्यो जर्नी सुरु भयो भनौँ न। अहिले एकदम छोटकरीमा
एउटा भन्नुपर्दा एउटा सम्बन्धको धागो थियो जुन चाहिँ बुन्दै बुन्दै यहाँसम्म आइपुगेछ।
जस्तै फिल्मको कथा होइन, तपाईँहरूको ट्याक्कै पात्र अलिकति छुट्यो क्या, सबै कलाकार सेन्टिमेन्टतिर जानुभयो, तपाईँहरू ग्याङ चाहिँ भोइलेन्सतिर जानुभयो होइन। त्यस्तो एन्टी क्यारेक्टर गरिरहँदाखेरि मैले यति सेन्टिमेन्टतिरकै पात्र निभाएको भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यो लास्टमा होइन, यस्तो भयो नि त, लास्टमा हजुरले त्यहाँ क्लाइमेक्समा हेर्नुभयो भएन, जुन सीताराम त्यहाँ हजुरको रोइरहेको हुन्छ उसको बुवालाई हेर्ने बेलामा, त्यो पनि दोर्जी पनि त मान्छे हो नि त, त्यसको पनि त इमोसन छ। त्यो त झन् आफैमा त्यो आफै पनि तपाईँको अनाथ हो, त्यसको ब्याक स्टोरी हेर्ने हो भने अब त्यो त अब अडियन्स मेरो अब ब्याक स्टोरी त सबै खिच्न त भ्याएन, भ्याउँदा पनि भ्याउँदैन, किनभने जर्नी त कम्प्लिटली सीतारामको छ नि त हजुरको। त्यसो भएको हुनाले त्यो पनि मान्छे एउटा ह्युमन हो। सीताराम रोइराख्दाखेरि ओहो अब यसको पनि बुवा आमा छैन, यो पनि म जस्तै अनाथ भयो टाइपको, त्यो टाइपको फिलिङ्स चाहिँ आइरहेको भएर मात्रै भावुक देखा र भएको हो जस्तो लाग्छ, देखिएको भन्दा पनि भावुक भयो।
अन्य कलाकारहरूले तपाईँहरूलाई के कसरी चाहिँ सपोर्ट गरिरहनु भएको छ? अहिले जोसँग फिल्म हेर्नुभयो होइन, सबैले के कस्तो प्रतिक्रिया दिनुभयो?
एकदम एकदम हाम्रो विजय दाई हुनुहुन्छ, उहाँले त सेटमै पनि हामीलाई यति धेरै कुराहरू सिकाउनु भयो कि जुन कुराहरू हामी अनभिज्ञ थियौँ क्या त्यो कुराहरूमा, त्यस्तो त्यस्तो कुराहरू सिकाएर एउटा नर्मल सिनलाई पनि कसरी इम्पोर्टेन्ट बनाउने भन्ने कुराहरू, अनि एउटा अनुशासनको कुरा, एउटा साँच्चै एउटा एक्टर बन्नको लागि चाहिने कुरा के त, त्यो कुराहरू सिक्ने मौका पाइयो। अनि उहाँहरू एकदमै हाम्रो काम हेरेर खुसी हुनुहुन्छ भनौँ न। अनि अर्को कुरा अघि तपाईँले भन्नुभयो क्वेसन, त्यो तपाईँलाई पनि त्यो सेन्टिमेन्ट टाइपको क्यारेक्टर गर्नु मन थियो कि थिएन? अभियसली थियो, मलाई पनि त्यो संसारको एउटा सानो हिस्सा हुन पाए हुन्थ्यो जस्तो लागेको थियो। तर अहिले फिल्म हेर्दै गर्दा म त्यहाँ अटाउँदिनँ थिएँ, मैले सक्दिनँ थिएँ त्यो क्यारेक्टर, कुनै पनि क्यारेक्टरलाई न्याय गर्नु। सो म जे क्यारेक्टर गरेँ म त्यसमै एकदमै खुसी छु। ठिक छ, मुभी राम्रो।
दुई शब्द हाम्रो प्रेमबाट पनि जाओस् न।
भगवान्हरू सबैजना नमस्कार। हामीले सम्बन्धको धागो एउटा बुनेर तपाईँहरूको लागि प्रस्तुत गरिसकेका छौँ। सबैजनाले आशा छ मन पराइदिनु हुनेछ, भगवान्लाई पनि मन पराइदिनु हुनेछ। भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद।
अर्को पात्र पनि हुन्छ हड्डी होइन,
हजुर। सम्पूर्ण पत्रकार साथीहरूमा मेरो नमन। मैले चाहिँ यो जनै हराएको मान्छेमा हड्डीको चरित्र निभाएको छु। हाम्रो अब मेरो यात्रा भन्दै गर्दा यो फिल्ममा के थियो भन्दाखेरि मैले अभिनय पढेको हो, तर मैले यो चरित्रमा चाहिँ अलिकति पनि मेरो एक्टिङको कुनै पनि कुराहरू हालेको छैन। किनकि जो यो मेरो रोलमा चाहिँ हाम्रो दोर्जे भन्ने मान्छे चाहिँ मेरो रियलमा पनि मैले आजसम्म मानेको यो फिल्म इन्डस्ट्रीमा एकदमै मैले जति पनि डिसिप्लिनहरू सिकाएको छु यो दाईहरूबाट सिकाएको छु। अनि हामी 6th ब्याचको स्टुडेन्ट हो एभरेस्ट फिल्म एकाडेमीको। अनि हामी रात रातभरि जागेर मनिष सरले नै त्यति बेलामा हामीलाई लकडाउन हुन्थ्यो, सबैजना दसैँ तिहारमा घर गएको बेला पनि हामी एकदमै एकअर्कालाई हेर्दै हामीलाई रुन्थ्यौँ, कराउँथ्यौँ, दाई अब एकचोटि विदेशको जानुभयो, छोड्नुभयो, बिच व्यवसाय गर्नुभयो होइन। यो फिल्म मेरो लागि चाहिँ, यो फिल्म मेरो लागि चाहिँ एउटा फोटो फ्रेम हो। मैले जिन्दगीमा आफ्नो साथी, आफ्नो गुरुहरू, आफ्नो आमा बाउको केही पनि फोटोहरूमा कैद गर्न सकेको छैन। तर यो फिल्ममा किन भनेपछि महेश त्रिपाठीले हामीलाई पढाएको, भोला सरले हामीलाई पढाएको, हाम्रो विजय सरले मलाई माइम पढाएको, मनिषा राउत सरले पनि मलाई पढाएको होइन। तर अनि मेरो अनन्य मित्र पनि हुनुहुन्थ्यो। अनि यो फिल्म नै एउटा इमोसनल थियो। हामी त्यही भन्न चाहन्छु। अरू भदौ 6 गतेदेखि लाग्दैछ देशैभरको हलहरूमा।
अनि मैले भनौँ है, हामी उदाउँदै गरेको भर्खर त्यो भनौँ न बिउमा भर्खर टुसा पलाएको जस्तो हो हामी भनेको होइन।
दाइ होइन दाइ।
अब यत्रो यत्रो लेजेन्ड मान्छेहरूसँग स्क्रिन सेयर गर्न पाएको छ र यति स्क्रिन सेयर गर्दै गर्दा पनि नयाँ उदाउँदै गरेको कलाकारहरूलाई माया गरेर यति धेरै क्यामेरा तेर्स्याइदिनु भएकोमा हजुरहरूप्रति चाहिँ एकदमै धेरै नमन। Thank you so much.
कारणले धेरै कुराकानी हुन पाएन, शुभकामना छ।
हजुर हजुर, thank you, thank you, thank you so much, thank you.
त्यो लाइफ स्टोरीहरू टेल भइरहेछ होइन, भनिरहेको छ। स्ट्रगल जुन हुन्छ नि केटा मान्छेहरूको, त्यो चाहिँ देखाउने कोसिस गरिरहेको छ, एकदमै राम्रो छ।
के जनै हराएको मान्छेले साँच्चीकै समाजको चित्रण गरेको छ त?
एकदम नै, एकदम नै चित्रण गरेको छ।
एकदम फिल्मको हर क्यारेक्टरले होइन एकदम मेन भूमिका गरेको छ, सबैभन्दा राम्रो होइन, राम्रो भूमिका निभाउनु भएको छ।
कस्तो मान्छेले चाहिँ यो फिल्म छुटाउँदै नछुटाउनु पर्ने जस्तो लाग्छ हजुरहरूको विचारमा?
जसलाई अब पूर्णबहादुरको सारङ्गी मनपर्छ उहाँलाई यो एकदमै मनपर्छ, हेर्न आउनुहोस् भन्न चाहन्छु।
यो चाहिँ परम्परा होइन, यो चाहिँ परम्परा र आत्मकथासँग
यस्तो कस्तो मान्छेले भन्दा पनि नि जुन अब हामीले वैदेशिक रोजगारको लागि जानको लागि अलिक प्रेरित हुन्छ नि मान्छेहरू होइन, उहाँहरूले चाहिँ अलि नै धेरै नै यो हेर्न पर्नेछ।
र उहाँको कुरा नि सुनिदिनु न तपाईँहरू। र उहाँ भन्न चाहनुहुन्छ।
यो चाहिँ कस्तो छ भनेदेखि परम्परा र आत्मपरिचयसँग चाहिँ सम्बन्धित कथाहरू छ यसमा होइन।
उता लेफ्ट साइड हेर्नु।
अनि यसमा चाहिँ दर्शकहरू हाँसे पनि पात्र निकै गम्भीर देखिन्छन्। हेर्दा हल्का देखिए पनि कथा चाहिँ निकै गम्भीर छ होइन, मर्मस्पर्शी छ, एकदमै मन पर्यो। म त त्यो हेर्दाखेरि हाँस्नेमा पनि नहाँसेर रोइ नै राखेको थिएँ है। मलाई एकदमै मनभित्र छोयो यो कथा, अति नै राम्रो।
कतिपटक रुनुभयो मुभी हेर्दाखेरि?
म रोएरै सकियो, सबै हाँस्नुभयो, म चाहिँ रोएरै सकियो है।
रोएरै सक्यो, रोएरै।
मेरो चाहिँ
उहाँ चाहिँ एकदम हामीले नै रुएकै देखेको हो, उहाँ धेरै नै रुनु भएको थियो आज।
इमोसनल फिल्म बहिनीलाई त सबैलाई मनपर्छ। हामीले नि उहाँ चाहिँ एकदम रोइराख्नु भएको थियो कि।
एकदम मर्मस्पर्शी छ है, मलाई एकदमै मन पर्यो यो। हेर्दा चाहिँ हल्का देखिन्छ, केही छैन जस्तो लाग्छ, तर कथा चाहिँ निकै गम्भीर छ यसमा, निकै राम्रो छ।
धन्यवाद तपाईँहरू सबैलाई।
हजुर हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद।
अब मेरो आँखाले पनि अलिकति बयान गर्यो नै होला होइन, अलि रोएर आएको छु म। सो विजय दाईले एकचोटि फेरि हामी सबैलाई रुवाउने मुभी ल्याउनु भएको छ है। अनि congratulations to all the team and like the whole best wishes to all of them. नेपालमा फेरि पनि यस्तो रेकर्ड ब्रेकिङ मुभी आयो जस्तो लाग्छ, भेरी इमोसनल, सबैले हेर्नै पर्ने मुभी है। Thank
विशेष गरी हजुरले कुन पार्टले छोयो?
डेफिनेटली हाम्रो यो क्लाइमेक्स पार्ट जुन लास्टमा छ नि, सो समहाउ त्यो आफूसँग कनेक्ट पनि भएर होला है, मैले अलि आफ्नो आँसु थाम्नै सकेको थिएन। सो लास्ट पार्ट जुन एउटा सबै इमोसन्सहरू कनेक्ट गर्ने पार्ट नै मलाई चाहिँ लास्ट क्लाइमेक्स लाग्यो, जुन अहिले भन्न मिल्दैन सायद है। Thank you.